जग्गा 8-10 लाख रुपियाँ खाएको।
ला।
हामी त हाम्रो भाइ।
बजार।
अनि ज्वाइँले अब जेठानको पैसा त खाइदियो होइन, कति खायो होला अरूको। अब भूमाफिया जस्तै रेकर्ड नभएको जग्गाहरू बनाउने त्यस्तो कहीँ न केही त्यसरी कमाएको होइन त्यसले।
के हो?
अनि के थियो र भन्नु पहिला मलेसिया जाँदासम्म केही न केही उमेर थियो मान्छेको, लकको कुरो हुँदो रहेछ।
थिएन भने, थिएन भने।
के भने 25 तोला भने?
सुन।
कसले?
छोरो नि बाहिर गएको।
यी हामीभन्दा भाइ हो, हामीसँगैको केटो हो।
भाइ हो, मभन्दा भाइ हो।
ए।
ए अनि मभन्दा धेरै भाइ रहेछ त्यो त हो होइन। सामान्य थियो क्या, सामान्य मान्छे
जोडेको रे?
दुई ताल दुई ताल गयो
थियो, मलेसिया गएको थियो है, के के गरेर खासै पैसा कमाएको थिएन।
थिएन, दुई ताल गयो।
अहिले अब 25 तोला त सुन मात्रै एनिभर्सरीलाई।
25 तोला भने वाह।
घर छ काठमाडौँ, कहाँ जग्गा बनाउँदैछ, छोरोलाई बाहिर पठाएको छ।
त्यसो छोरा बाहिर जानै पर्दैन, त्यति पैसा कमाइरहेको,
उसले
पैसा आउँछ।
पैसै पैसा भयो।
त्यो दिदी।
25 तोला सुन बनाउने भने मान्छेले त्यो युज गर्नलाई अब त्योभन्दा अरू कति बनाइदियो होला त्यो।
अहिले त लगभग 50 लाख हो।
त्यसको दिदी, त्यसको बुढी र म सँगसँगैको हो एक दिन।
त्यसको नाम के पो भन्ने।
सुमित्रा भन्थ्यो।
अनि के यताबाट निम्तो आएछ भने अस्तादलाई
हाम्रो उताबाट नै आउँछ। उनीहरूको मावर र हाम्रो मावर एकै ठाउँ हो क्या। हाम्रो घर कुकुर भन्नुपर्छ। त्यो सानो भाइले उ गरेर हाम्रो भाइ लिन जान्थ्यो। उनीहरू त्यतिकै मिलाएर बिहे गरेका, अनि हाम्रो भाइ लिन जान्थ्यो क्या हाम्रो सानो भाइ राधे। आमा त्यहाँनिर पठाउँथ्यो क्या त्यसलाई।
धेरै कमाएर जग्गा त कति किरायो कति त्यसको छोराछोरीको बाहिर जाँदा एकचोटि रिजेक्ट भएको हो नि त, एकचोटि रिजेक्ट भएको हो नि त। ब्याङ्क ब्यालेन्सै बढी देखेर झन् कसैको बढी देखेर नहुने रहेछ, धेरै पैसा ब्यालेन्स देखेर झन् बढी चाहिनेभन्दा बढी।